ल, जय मसीह सबैजनालाई। हामी फेरि बुधबार बाइबल स्टडीमा हामी आइपुगेका छौँ। आज तपाईँले मसँगै खोल्न सक्नुहुन्छ भने I encourage, तपाईँलाई म उत्साह गर्छु। तपाईँ यदि ट्राभल गर्दै हुँदै छैन, गाडीमा कतै हुँदै छैन भने तपाईँ बाइबल लिएर बस्नुहोस्। हामी रोमी 5 अध्यायबाट हामी केही कुराहरू हामी हेर्नेछौँ आज। अनि यो महिना विशेष गरी हामी येशूको कामलाई हेर्दै जाँदाखेरि अब येशूले गरेको कार्यले हामीलाई कुन स्थान दिएको छ, येशूको कामले हामीलाई कहाँसम्म लिएर गएको छ भन्ने कुरालाई हामी अगस्तको महिनाको यो पहिलो हप्ता हामी हेर्न गइराखेका छौँ रोमी 5 अध्यायबाट। विशेष गरी जब पनि हामी धर्मीकरण हुन्छौँ, हामी धर्मी बनाइन्छौँ परमेश्वरको राज्यमा, हामी आजको लागि परमेश्वरले हामीलाई शान्ति आनन्द दिनुहुन्छ। He gives us peace for today. अनि हाम्रो सङ्कष्टलाई हामीले समस्यामा भएर जाँदा पनि हामीलाई त्यो क्षणमा पनि हामीलाई एउटा योजना, एउटा उद्देश्य दिनुहुन्छ। He gives purpose in our trials. अनि त्यति मात्रै होइन, उहाँले हामीलाई आज शान्ति दिने मात्र होइन, हामीलाई हाम्रो समस्याको बिचमा हामीलाई केही उद्देश्य दिने मात्र होइन, योजना दिने मात्रै होइन, तर हामीलाई भविष्यको लागि पनि He gives hope for our future. उहाँले हामीलाई धर्मीकरण गर्दाखेरि हामीलाई भविष्यको लागि उहाँले एउटा आशा पनि दिनुहुन्छ। आमेन। यहाँ एउटा भनाइ तपाईँ र मैले हामीले सुनेका छौँ, Experience is not the best teacher, evaluated experiences. कतिपल्ट हामीले भनेका सुनेका छौँ यसरी कि हामीहरू एक्सपिरियन्स भयो भने चाहिँ धेरै लामो समयसम्म केही कुरा लागि परिराख्यो भने, एक्सपिरियन्स बटुल्यो भने एकदमै राम्रो हुन्छ, त्यो चाहिँ राम्रो टिचर हो भन्छ। तर होइन, हामी यदि एक्सपिरियन्स मात्रै हामीले लियौँ भने चाहिँ हामी त्यही एक्सपिरियन्समा चाहिँ एक्सपिरियन्स हुन्छौँ, न त कि हामी केही कुरामा हामी बेटर हुन सक्छौँ। तर जब हामीले त्यो एक्सपिरियन्सलाई, त्यो हामीले भएर गएको कुरालाई हामीले इभालुएट गर्छौँ, हामीले मनन गर्छौँ, त्यसबाट केही कुरा हामी सिक्छौँ। मैले धेरै वर्ष कोसिस गरेँ गिटार बजाउनलाई भनेर, धेरै समय के भयो भन्दाखेरि मेरो स्टोरी गिटारको आउँछ, तर मैले त्यसलाई इभालुएट नगरेकोले, मैले त्यसलाई ध्यान नदिएकोले, त्यसमा कसैलाई मैले मेन्टोर नराखेकोले गर्दा म ब्याड हुनमा चाहिँ गुड भएँ, खराबमा चाहिँ म एकदमै एक्सपिरियन्स भएँ। खराब बजाउन लगायो भने म बजाइदिन्छु, तर म त्यसलाई मैले सही तरिकाले प्रयोग गर्न सकिनँ। पावलले हामीलाई मद्दत गर्छन् यो कुराहरू बुझाउनमा। Christian experience through the lens of the gospel. जब हामीले सुसमाचारको चस्मा लगाएर हामीले हाम्रो क्रिस्चियन जीवनलाई हामीले हेर्छौँ भने त्यहाँबाट आएको ज्ञानले चाहिँ, त्यो कुराले चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ। तर क्रिस्चियन एक्सपिरियन्स एलोनले, त्यही एक्सपिरियन्सले मात्रै चाहिँ हामीलाई कहीँ पनि लाँदैन। हामीलाई त्यही मान्छे भइराख्नमा हामीलाई मद्दत गर्ला, तर बेटर मान्छे, असल विश्वासी हुनमा हामीलाई मद्दत गर्दैन। रोमी 5 अध्यायले हामीलाई त्यही नै एकदमै गहिरो रूपमा सिकाउँदछ। यसले हामीलाई परमेश्वरसँग शान्तिमा राख्दछ। हाम्रो समस्या सङ्कष्टबाट भएर जाँदा हामी वृद्धि भएर जाँदछौँ र हाम्रो भविष्यमा हामी निर्ढुक्क हुन्छौँ। We have hope and confidence in our future. एउटा मान्छेलाई अनुमान लाउनुहोस् तपाईँले, जो मान्छे चाहिँ कोर्टमा बसिराखेको छ, ऊ चाहिँ उसलाई सजाय सुनाउनलाई अब रेडी छ। त्यो रुममा चाहिँ एकदमै अब यो मान्छेलाई जन्मकै सुनाइनेछ अथवा यसलाई मृत्यु सजाय सुनाइनेछ। अहिले भर्खरै हाम्रो यहाँ साउथ डकोटामा एउटा मान्छेलाई मृत्यु सजाय सुनायो धेरै वर्ष पछाडि। एकदमै अब कोठा चाहिँ एकदमै भारी छ। अब त्यो बिचमा न्यायाधीश आएर भन्छ यो मान्छे चाहिँ अब दोषरहित छ, यसको दोष केही पनि छैन, यसलाई निर्दोष म ठहराउँदैछु। के हुन्छ थाहा छ त्यतिखेर? त्यो मान्छेको भविष्य चेन्ज हुन्छ। अब उसको जिन्दगी नै चेन्ज भयो। ऊ जेलतिर जाँदै मान्छे अब ऊ स्वतन्त्रतातिर जाँदैछ। उसको अनुहार खुम्ची गएको थियो भने अब ऊ चाहिँ उज्यालो ज्योतिले भरिछ। अब उसको त्यो व्यवस्थासँग, त्यो नियमसँग, त्यो लसँग उसको सम्बन्ध चेन्ज हुन्छ, भिन्नै सम्बन्ध आउँदछ। रोमी 5 अध्याय प्रिय, त्योभन्दा पनि ठुलो घोषणासँग सुरु हुन्छ रोमी 5 अध्यायमा। यसै कारण पावलले भन्छन् कि अब चाहिँ हाम्रो परमेश्वरसँग मेलाप भएको छ। परमेश्वर जो चाहिँ सारा सृष्टिको न्यायकर्ता हुनुहुन्छ, उहाँले घोषणा गर्नुहुन्छ विश्वास गर्ने पापीहरूलाई तिमीहरू चाहिँ धर्मी ठहरिएका छौ भनेर। येशू ख्रीष्टमा विश्वास गर्ने पापीहरूलाई, यो संसारको मानिसलाई तिमीहरू धर्मी ठहरिएका छौ भनेर संसारको न्यायकर्ताले घोषणा गर्नुहुन्छ। प्रश्न यो होइन कि प्रिय हामी धर्मी ठहरिएका छौँ भनेर। हो, हामी कुनै कुनै सङ्कट, कुनै कुनै त्यसमा उ छैन, दोधार छैन त्यसमा हामीलाई। Yes, we have been justified. But the question is, what happens after justification? हामी धर्मी ठहरिए पश्चात के हुन्छ त हाम्रो? पावलले त्यही उत्तर यहाँनिर हामीलाई रोमी 5 अध्यायमा दिँदछन्। पावलले भन्छन् हामीसँग शान्ति हुन्छ। We have peace. We have hope. हामीमा अब आशा हुन्छ। We have purpose in our sufferings. हाम्रो सङ्कष्टमा, हाम्रो दुःखमा, कष्टमा हाम्रो उद्देश्य हुन्छ अनि हाम्रो उद्धारमा हामीलाई निश्चयता हुन्छ। पहिलो कुरा त प्रिय, justification gives us peace with God. धर्मीकरणले हामीलाई धर्मी ठहराउँदा यसले हामीलाई परमेश्वरसँग शान्ति दिँदछ। रोमी 5:1 र 2 लाई तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। Romans chapter 5 verse 1 and 2. यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रह विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। सुन्ने जतिले आमेन भन्नुहोस् त। यो धर्मी ठहराउँदा चाहिँ हामीलाई परमेश्वरसँग मिलाप भएको छ, हामीलाई शान्ति स्थापना भएको छ परमेश्वरसँग हाम्रो। सो शान्ति भन्ने कुरा चाहिँ नि प्रिय, it is more than just a calm feeling. ओहो शान्ति मलाई भयो भने होइन। यो सालोम भनेको बाइबलमा यो शब्द सालोम भन्ने शब्दलाई प्रयोग गर्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ कम्प्लिट भनेको it means wholeness, harmony, मेलमिलापमा ल्याएको, सम्बन्ध फेरि पुनर्स्थापना भएको भनेको शान्ति भनेको चाहिँ। ओ मलाई त शान्ति छ, मेरो छोराले यो गर्छ, मलाई त शान्ति छ, मेरो घरमाथि छानो छ, त्यस्तो खालको शान्ति मात्रै भनेको होइन। सम्बन्ध स्थापना भयो। तपाईँको कोहीसँग सम्बन्ध एकदमै विच्छेद भएको छ, अब तपाईँको सम्बन्ध बनिएको छ। परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध बिग्रेको छ, अब सम्बन्ध बनिएको छ। त्यो हो सालोम भनेको चाहिँ। पावलले यहाँनिर शान्ति भएको छ भन्दाखेरि हामीलाई हाम्रो सम्बन्ध शान्ति भएको छ भन्दाखेरि पावलले यही भनेको कि परमेश्वरसँग चाहिँ अब हाम्रो शान्ति स्थापना भइसकेको छ। ख्रीष्ट अगाडि के थियो? हामी परमेश्वरदेखि टाढा थियौँ, हामी परमेश्वरको दुश्मन थियौँ, परमेश्वरको विरुद्ध थियौँ। हामीहरू परमेश्वरको न्यायको हातमाथि, हातको मुनि परेका थियौँ। हामी न्यायमा पर्नलाई तयारी भइसकेका थियौँ। तर ख्रीष्ट पछाडि के भयो प्रिय? ख्रीष्ट पछाडि चाहिँ त्यो बीचको त्यो बन्धनलाई परमेश्वरले हटाइदिनु भयो, येशूले हटाइदिनु भयो। हाम्रो जुन हामीले तिर्नु पर्ने थियो त्यो तिर्ने कुराहरू ख्रीष्टले तिरिदिनु भयो। परमेश्वरको जुन हामीले परमेश्वरको कुरादेखि जति हामी पर भागेका थियौँ त्यो कुरामा हामीलाई मिलापमा ल्याउनु भयो। आमेन। परमेश्वरसँगको हाम्रो सम्बन्ध फेरि स्थापना भयो। पावलले कलसीको मण्डलीलाई लेख्दा भन्छन् यसरी, ख्रीष्टले चाहिँ and through him to reconcile all things to himself by making peace through the blood of his cross. Through him, whether things on earth or things in heaven. स्वर्गको कुरा होस् अथवा पृथ्वीको कुरा होस्, ख्रीष्टको रगतले अब परमेश्वरसँग हामीलाई एक बनाएको छ, मिलापमा ल्याएको छ। यशायाको पुस्तकमा यशायाद्वारा परमेश्वरले भन्नुहुन्छ, यशाया 32 अध्यायमा 32:17 एकदमै शक्तिशाली कुरा, the fruitness of the righteousness will be peace. धार्मिकताको फल चाहिँ शान्ति हुनेछ। हालेलुया। धार्मिकताको फल चाहिँ, and the result is lasting security. अनन्तकालसम्म सुरक्षा बन्छ। सुरक्षा चाहिँ यो धार्मिकताले दिनेछ। यो धार्मिकताले चाहिँ, यो धर्मीकरणले चाहिँ हामीलाई शान्ति चाहिँ यसको फल हुनेछ। Amen. Hallelujah. Praise the Lord. प्रभुलाई महिमा छ, किनभने येशूको कारणले हामीले त्यो शान्ति पाएका छौँ। हामीलाई येशूको कारणले अब परमेश्वरमा मिलाप बनाइएको छ। लडाइँहरू हुँदाखेरि, युद्धहरू हुँदाखेरि प्रिय, एउटा सेतो झन्डा गाडिन्छ युद्ध बीचमा, जसको अर्थ चाहिँ हुन्छ अब चाहिँ युद्ध विराम भएको छ, अब मित्रतामा आएको छ। यो कुरा अब केही पनि अगाडि बढ्ने छैन, यो लडाइँ झगडाहरू। क्रुसमा चाहिँ प्रिय, जब येशू क्रुसमा टाँगिनु, when Jesus was crucified, येशूले तपाईँ र मेरो बीचमा सेतो झन्डा उठाइदिनु भयो। अब परमेश्वर हाम्रो विरुद्ध हुनुहुँदैन। परमेश्वर र हामी बीचको लडाइँ थियो, दुश्मनीपन थियो, त्यो सबै अब खतम भयो। War between God and humanity ended in Christ. किनभने ख्रिस्टले चाहिँ सबै त्यो न्यायलाई परमेश्वरले मानव जातिमाथि ल्याउनु भएको त्यो दण्डलाई चाहिँ आफैमा लिनुभयो उहाँले। हाम्रोमा पर्ने दण्ड चाहिँ उहाँमा पर्यो। जब पनि मान्छेलाई नि प्रिय, जब हामीले when we look at people, people change when they know they are accepted, not when they are condemned. मान्छेलाई जब मान्छेको जीवन तपाईँले मैले परिवर्तन गर्न चाहन्छौँ भने हाम्रो परिवारमा, हाम्रो नानीहरूको जीवन, हाम्रो श्रीमान श्रीमतीमा हामीले जीवन परिवर्तन गर्न चाहन्छौँ भने हामीले उनीहरूलाई थाहा दिनुपर्छ कि they are accepted. So परमेश्वरमा पनि हामीले सुसमाचारै हेर्नुहोस् न तपाईँले। When you look at the gospel, gospel begins with acceptance through Christ. ख्रिस्टद्वारा भएर चाहिँ परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ भने अनि चाहिँ हामीमा परिवर्तन आउँदछ। तपाईँहरू मैले कसैलाई पहिला जीवन परिवर्तन गर अनि तँलाई म स्वीकार्छु भनेर हामीले गर्नु हुँदैन त्यस्तो। तर स्वीकार्छु भने अनि उसले जीवन परिवर्तन गर्छ। त्यस्तै नै ख्रिस्टको सुसमाचारमा पनि परमेश्वरले पहिला हामीलाई He accepted us as we are, हामी जस्तो छौँ त्यस्तै नै उहाँले हामीलाई स्वीकार्नु भयो। हामीले उहाँको स्वीकारपनलाई चाहिँ हामीले कामद्वारा होइन, तर न, हामी जस्तो छौँ उहाँले हामीलाई स्वीकार्नुभयो। तपाईँ र म के हामीहरू परमेश्वरले स्वीकार्ने कुरालाई हामीले थाहा पाउनको लागि चाहिँ हामी मरितरी काम गर्दैछौँ कि हामी स्वीकारिएका छौँ भनेर हामी ख्रिस्टको राज्यमा हामी खडा भएका छौँ। Are you working from acceptance or are you working for acceptance? स्वीकार पाउनको लागि तपाईँले काम गर्नुहुन्छ कि तपाईँलाई थाहा छ ख्रिस्टको कारणले अब तपाईँ परमेश्वरमा स्वीकार हुनुभएको छ भनेर, र त्यहाँबाट तपाईँ काम गर्दै हुनुहुन्छ। Amen. Hallelujah. So tell yourself, आफैलाई भन्नु, say to yourself, I am accepted. म चाहिँ स्वीकार भएको हो मानिस परमेश्वरमा, मेरो कामले होइन तर ख्रिस्टको कामले। मेरो र परमेश्वरको बीचको लडाइँलाई, मेरो दुर्बलतालाई, मेरो कमजोरीलाई, मेरो परमेश्वरको बीचमा भएको त्यो दूरीतालाई मेटाउनलाई ख्रिस्ट काम गर्नुभयो। म परमेश्वरमा स्वीकार भएको छु ख्रिस्टको कारणले। अब म यहाँ जे पनि म गर्छु म स्वीकार भएको कारणले गर्छु, स्वीकार हुनलाई म गर्दिनँ भनेर आफैलाई तपाईँले भन्नु। पावलले रोमीको 5 अध्यायमा त्यही भन्छन्, अब हामी चाहिँ धर्मी ठहर्याइएकाहरू हौँ। We have been declared righteous. हामीलाई घोषणा गर्नुभएको छ परमेश्वरले, यो चाहिँ अब निर्दोष छ, यसलाई पर्ने दण्ड चाहिँ ख्रिस्टलाई परेको छ। अब बीचमा यो र मेरो बीचमा, मानिस र मेरो बीचमा कुनै पनि तगारो छैन भनेर परमेश्वरले भन्नुहुन्छ। So there is no one, कोही पनि छैन अब परमेश्वर र तपाईँको बीचमा। ख्रिस्टले, यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने, यदि तपाईँले ख्रिस्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार्नु भएको छ भने त्यो दूरीपनालाई चाहिँ परमेश्वरले हटाइदिनु भएको छ, ख्रिस्टले हटाइदिनु भएको छ। दोस्रो नम्बरमा पहिलो कुरा, जब हामीलाई धर्मीकरण गरिन्छ हामीले शान्ति पाउँछौँ। यही शान्ति पाउँछौँ कि अब हामीहरू कुनै पाउनलाई, परमेश्वरमा स्वीकार पाउनलाई हामी जाँदैनौँ, हामी स्वीकार पाएकोबाट हामी काम गर्छौँ भने त्यो शान्ति छ भने अर्को चाहिँ हामीलाई अनुग्रहमा हामीलाई स्थान दिनुभएको छ। Justification gives access to grace. उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। अनुग्रह चाहिँ नि प्रिय हाम्रो नयाँ ठेगाना हो। हामी त्यहाँ बस्छौँ, हामी खडा हुन्छौँ। तपाईँ कहाँ खडा हुनुहुन्छ? Where do you stand? Do you stand on work or do you stand on grace? कहाँ? यो पावलले भन्छन् अब हामी खडा भएको ठाउँ चाहिँ हाम्रो ठेगाना चाहिँ अनुग्रह हो, काम होइन। Paul says we don't just receive grace, we stand in grace. हामीले अनुग्रह पाएको मतलब हामी अनुग्रहमा खडा छौँ। We stand on grace. So अनुग्रह चाहिँ प्रिय परमेश्वरले हामीलाई परिवर्तन, हामी नयाँ गरेर जन्मिँदाखेरि दिएको, हामीलाई नयाँ गरेर जन्मिँदाखेरि पाएको कुरा मात्रै होइन, तर अनुग्रह चाहिँ हाम्रो दैनिक वातावरण बनिँदछ, हामी त्यसमा खडा हुन्छौँ। Grace is not something that we receive when we are converted or when we are born again.
But grace is the environment where we stand. त्यो वातावरण, त्यहाँ चाहिँ त्यो अनुग्रहमा हामी खडा हुन्छौँ, त्यो अनुग्रहमा हामी उभिन्छौँ, अनुग्रहमा हामी मन डलाउँछौँ। स्ट्यान्ड भन्ने यो उभिने भन्ने कुराहरू यहाँ नेपालले कस्तो मजाले भनेका छन् प्रिय। Amen, hallelujah. हामीले प्रवेश पाएका छौँ र हामी अनुग्रहमा हामी खडा छौँ। खडा छौँ भन्ने चाहिँ स्टेबल, फर्मनेस, एकदमै खडा छौँ हामीहरू। ग्रिकमा यो हिस्टामाई भनेको छ। हिस्टामाई मिन्स फर्मनेस, इमोबिलिटी, यो नहलिँदै नहलिने, कन्डिसन that remains fixed, एकदमै बाँडिएको छौँ हामीहरू। यहुदीहरूको लागि नि प्रिय, परमेश्वरमा डाइरेक्ट एक्सेस चाहिँ सम्भवै थिएन। परमेश्वर बाट उनीहरू जानै सक्थेनन्। उनीहरूले परमेश्वरलाई अनुहार फेस टु फेस हेर्नु सम्भवै थिएन। उनीहरूको लागि मृत्यु सरह थियो। तर ख्रीष्टले सबै कुरा बदलिदिनु भएको छ। अब हिब्रू 4:16 हिब्रूका लेखकले भन्छन् प्रिय यो कुरालाई, हामीहरू अनुग्रहको सिंहासन अगाडि हामी साथ साथ जाउँ। वाइ, किन चाहिँ जाउँ भन्दा किनभने अब ख्रीष्टले चाहिँ त्यो दूरितालाई, त्यो ग्यापलाई, त्यो ब्रिजलाई मेटाइदिनु भएको छ। एफिसीको पुस्तकलाई एफिसी 2 अध्यायमा पावलले 8 र 9 लेख्छन्, हामी चाहिँ for it is by grace you have been saved. हामी अनुग्रहले चाहिँ हामी बचेकाहरू हौँ, not because of work, कामले होइन। पहिला पहिला के थियो, विशेष प्रकारको व्यक्तिहरू मात्रै राजाले निमन्त्रणा दिन्थे, उनीहरू भित्र आउने, उनीहरू दरबारमा, इभन हामी यहाँ हाम्रो व्हाइट हाउसमा पनि विशेष प्रकारको मान्छेहरू मात्रै जान पाउँछन्। तर येशूको कारणले एभ्री बिलिभर, हरेक विश्वासीहरू permanent access to the throne room of heaven. They gained permanent access to the throne room of heaven. सदाकालको लागि येशूको कारणले तपाईँ म जस्तो साधारण विश्वासी अब परमेश्वरको सिंहासनमा हामी जान पाएका छौँ। हामीलाई भिजिटर पास दिएको होइन, केही समयको लागि दिएको होइन, तर पर्मानेन्ट एक्सेस, सदाकालको लागि उहाँले हामीलाई परमेश्वरमा जाने बाटो बनाइदिनु भएको छ। आमेन। चार्ल्स स्पर्जनले यसरी भन्नुहुन्छ, God's mercy is so great that you may sooner drain the sea of its water than diminish the great abundance of His grace. उहाँले भन्नुहुन्छ कि परमेश्वरको दया चाहिँ यति धेरै ठुलो महान छ कि हामीले समुद्रको हरेक पानीहरू सिद्ध्याउला, तर उहाँको अनुग्रह कहिले सिद्धिएर जाँदैन, उहाँको दया कहिले सिद्धिएर जाँदैन। हामी कसो गरेर हुन्छ अब समुद्रको पानी कहिले सिद्धिएर जाँदैन, तर त्यो सिद्धियो भने पनि परमेश्वरको अनुग्रह चाहिँ सिद्धिँदैन भनेर स्पर्जनले भन्नुहुन्छ। सो मेरो च्यालेन्ज र इन्करेजमेन्ट तपाईँलाई यहाँबाट प्रिय आज, stop living like a spiritual orphan. आत्मिकी कान्छी आमाको छोराछोरी जस्तो भएर जिउन छोड्नुहोस् अबदेखि, किनभने तपाईँलाई परमेश्वरले उहाँको छोराछोरी हुनलाई स्वीकार्नु भएको छ, अधिकार भएको छ। मेरो एकदमै मेरो फेभरेट भर्स यूहन्ना 1:12 जतिले उहाँलाई विश्वास गरे उनीहरूलाई चाहिँ परमेश्वरको सन्तान उहाँले अधिकार दिनुभएको छ। Amen. I am rightfully child of God. म अधिकार सहित म परमेश्वरको सन्तान बनेको मानिस हुँ भनेर म आफैलाई भन्ने गर्छु हर समय। तेस्रो कुरा, justification produces hope through suffering. पहिलो कुरा, धर्मीकरणले हामीलाई शान्ति दिन्छ। दोस्रो कुरा, धर्मीकरणले हामीलाई के गर्छ? अनुग्रहमा प्रवेश दिएको छ र अनुग्रहमा उभिएका छौँ हामी धर्मीकरणले गर्दाखेरि। र 3 नम्बरमा हामीलाई यो दुःख कष्ट सङ्कष्टमा हामीलाई आशा दिँदछ। 5:3 र 4 लाई फेरि म पढ्दैछु तपाईँको माझमा। 3 पदले भन्छन्, पावलले यसरी लेख्छन्, तपाईँले हेर्नुहोस् तपाईँको बाइबलमा, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हामी सङ्कष्टमा हामी रमाउँछौँ, we glory in our suffering. किन भन्दाखेरि कतिपल्ट हामी प्रभुको छोराछोरी स्पेसली हामी होइन विश्वास गरेर तिमीहरूले पाउँछौ, आशिष पाउँछौ, उनीहरूलाई यो सब भारी पर्छ यो पक्रिनलाई, किनभने ओहो ला अब सतावट पनि हुन्छ हामीलाई होइन, हामीले त प्रार्थना गरेर सबै सतावटबाट हामी भाग्न पर्ने त, सतावटबाट त हामी दुःखबाट त हराएर जानुपर्ने त। स्पेसली अहिले मलाई सुन्दै गर्ने तपाईँ पेन्टिकस्टल क्यारिस्मेटिक, हामी अलिकति वर्ड अफ फेथ मुभमेन्टको मान्छेहरू छौँ, हामी कतिपल्ट हामीलाई च्यालेन्ज हुन्छ यस्तो कुराहरू पक्रिँदाखेरि। तर पावलले भन्छन् हामीले परमेश्वरसँग शान्ति पाएको कारणले, हामी अनुग्रहमा उभिएको कारणले अब हाम्रो सफरिङमा पनि, हाम्रो सङ्कष्टमा पनि हामी आशा देख्छौँ, हामी त्यसमा पनि भरोसा देख्दछौँ। हामी जाँदैनौँ भनेको छैन त्यहाँनिर, तर हामी जाँदा पनि हामी आशा देख्छौँ। पावलले भन्दैन नि यहाँनिर कि you have to enjoy the suffering, you can, I mean त्यो दुःखलाई तपाईँले आनन्दित दिनु हो, सङ्कष्टमा रमाऊ भनेको छ भनेर हामीले आनन्द न, पावलले त्यो भनेको छैन यहाँनिर। तर पावलले भन्छन् त्यसमा हामी आशा देख्छौँ। पावलले भन्दैनन् कि तिमीहरूले चाहिँ सङ्कष्टलाई खोजी गर, अब ओ ल्याउ ल्याउ सङ्कष्ट ल्याऊ भनेर प्रार्थना गर सङ्कष्टलाई भनेको छैनन्। He does not say enjoy suffering. He does not say seek suffering. He says believer can rejoice in the midst of the suffering. दुःख कष्टको सङ्कष्टको बीचमा उनीहरू रमाउन सक्छन् because God is doing something through it. किनभने त्यो बीचबाट परमेश्वरले के गर्दै हुनुहुन्छ। कसैले तपाईँ र मैले हामीले साङ्ला देखेको छ, यसरी साङ्ला बटारियो। क्रिस्चियनहरूको, विश्वासीहरूको ग्रोथ चेन चाहिँ, वृद्धिको साङ्ला चाहिँ के हो जस्तो लाग्छ भने मलाई पहिलो चाहिँ सफरिङ प्रड्युसेस पर्सिभरेन्स। सङ्कष्टले चाहिँ हामीलाई, यसले हामीलाई पर्सिभरेन्सलाई हामीले प्रड्युस गर्छ। यहाँनिर फर्स्टमै भन्छन् पावलले 4 पदमा 3 पदमा, सङ्कष्टले सहनशीलता, पर्सिभरेन्सलाई निकाल्दछ सङ्कष्ट। तपाईँले एउटा के अरे पुतलीलाई देख्नु भएको छ। पुतलीको के भनिन्छ भने पुतलीले त्यहाँ त दुःख पाउँदैछ पुतली भने त्यो लार्भाबाट तपाईँले निकालिदिनु भयो भने चाहिँ पुतली मर्छ। तर जब पुतली चाहिँ त्यो लार्भाभित्र यस्तो बटाएर आफ्नो पखेटाहरू यस्तो यस्तो गर्छ भनिन्छ, त्यो उसको तोडले गर्दा भरे ऊ त्यहाँनिर त्यो तडपेकोले गर्दाखेरि त्यो चेपमा ऊ चाहिँ खोक्रोमा पसेर चाहिँ यत्तिकै बल गरेकोले गर्दा भरे त्यसले गर्दा उसको पखेटा चाहिँ पूर्ण रूपले फुल्न सक्छ र ऊ उड्न सक्छ। यदि ऊ त्यो सफरिङबाट, ऊ सङ्कष्टबाट भएर जानु परेन भने त्यो चाहिँ भरे ऊ उड्न सक्दैन। याकुबले भन्छन्, याकुब 1 अध्यायमा 2, 3, 4 मा, testing of your faith produces perseverance. विश्वासको जाँच हुँदा चाहिँ तिमीहरूलाई सहनशीलता उत्पन्न हुँदछ। सहनशीलताले चाहिँ के गर्दछ भन्दा यसले चाहिँ चरित्र उत्पन्न गराउँछ। हेर्नुहोस् त, तपाईँ सहनशीलता त्यो दुःखबाट चेपबाट भएर जानुभयो भने तपाईँको चरित्र बनिँदैन, मेरो चरित्र बनिँदैन। तर त्यो बाटो भएर जाँदा हामी चरित्रमा एकदमै निर्माण भएर जान्छौँ। जस्तो सुन चाहिँ एउटा आगोले मात्रै निखार हुन्छ, त्यस्तै नै चरित्र चाहिँ सङ्कष्टबाट, सतावटबाट मात्रै चरित्रलाई देखिन्छ। अनि चरित्रले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ चरित्रले चाहिँ आशा प्रदान गर्दछ, आशा उत्पन्न गराउँछ। यो सङ्कष्टले चाहिँ के गर्छ? सङ्कष्टले हाम्रो हृदयको ठाउँलाई, हृदय कस्तो प्रकारको हृदय छ भनेर यसले प्रस्तुत गर्दछ। The trials reveals our condition of our heart. Trials reveals the condition of our heart. सङ्कष्टले हाम्रो हृदयको कुरालाई देखाउँदछ। जतिखेर पनि every time God brings us through difficulty, हरेक पल्ट जब परमेश्वरले हामीलाई सङ्कष्टबाट भएर लिएर जानुहुन्छ, हाम्रो परमेश्वरप्रति भरोसा बढेर जान्छ। आमेन भन्नुहोस् त, हालेलुया। अनि हामीले अर्को गवाहीलाई हाम्रो जीवनमा लिन्छौँ कि ओ भन्न सक्छौँ हामीले, म आँधीबाट भएर जाँदा पनि हामीले पढ्छौँ त बाइबलमा पढ्दाखेरि शद्रक मेशक अबेदनेगो चाहिँ आगोबाट भएर जाँदा पनि परमेश्वर हुनुहुन्थ्यो। तर दुःखको कुरा के छ थाहा छ तपाईँलाई मलाई? दुःखको कुरा चाहिँ उनीहरू आगोबाट भएर जानु पर्यो। हामी परमेश्वरलाई हेर्न खोज्छौँ, परमेश्वरलाई भेटाउन खोज्छौँ, तर परमेश्वर चाहिँ आगोबाट भएर जाँदा मात्रै हामीहरू त्यो कुरामा हामी बढ्न सक्छौँ, त्यो कुरामा हामीले हेर्न सक्छौँ, त्यो कुरालाई देख्न सक्छौँ। So when we let God guide through, lead us through the hard times, दुःख कष्ट सङ्कष्ट भएर हामीलाई जाँदाखेरि जब हामीलाई परमेश्वरलाई त्यो बाटो भएर जान दिन्छौँ, हामीले we gain another testimony, अर्को गवाहीलाई हाम्रो जीवनमा लिन्छौँ। ओ हेर म यस्तो भएर गएको थिएँ, तर my God help me through, मेरो परमेश्वरले मलाई पारी पुग्नलाई मद्दत गर्नुभयो। अनि अर्को सम्झना आउँछ हामीलाई कि मेरो परमेश्वरले कहिले पनि मलाई छोड्नुहुन्न भन्ने। अर्को एउटा कारण बन्छ कि मेरो परमेश्वरले मलाई यस्तो पालि पनि छोड्नु भएन, त्यस्तो पालि पनि छोड्नु भएन, त्यो पालि पनि छोड्नु भएन, यो अवस्थामा छोड्नु भएको छैन भनेर हामीले अझै परमेश्वरमा हामीले भरोसा गर्ने मौका हामीलाई जब सङ्कष्टबाट भएर जान्छौँ हामीले गर्न सक्छौँ। तपाईँले एउटा विश्वासी, प्रभुमा बढेको विश्वासी, प्रभु नबढेको विश्वासी, हामीले यही कुराले छुट्याउन सक्छौँ। मान्छेले चाहिँ सङ्कष्टबाट भएर पल्लोपट्टि गएको छ, त्यो मान्छे चाहिँ परमेश्वरलाई अझै धेरै विश्वास गर्ने मान्छे बनेर जान्छ र ऊ चाहिँ वृद्धि भएको व्यक्ति भनेर भन्न सकिन्छ। Growth is the great separator between those who succeed and those who do not. सफल हुने मान्छे र असफल हुने मान्छेको बिचमा चाहिँ वृद्धि चाहिँ मात्रै हो। त्यो मान्छे चाहिँ वृद्धि भएको हुन्छ, त्यो मान्छे चाहिँ वृद्धि भएको हुँदैन। सो हामीले जब सङ्कष्टबाट भएर जान्छौँ, we need to understand this. We are being formed. हामीलाई बनाइँदैछ, हामी निर्माण हुँदैछौँ, हामी चरित्रमा हामी बनिँदै जाँदैछौँ। आत्मिक कुराको जब वृद्धि कुरा गर्छौँ, हाम्रो वृद्धि चाहिँ जब हामी सङ्कष्टबाट भएर जान्छौँ, जब हामीहरू एडभर्सिटीबाट, दुःख कष्टबाट भएर जान्छौँ। नत्र हामी सन्चो भएर सोफामा बसिबस्दा हामी आत्मामा बढ्न सक्दैनौँ, हामी वृद्धि हुन सक्दैनौँ। हाम्रो भरोसा परमेश्वरमा अझ धेरै हुन सक्दैन। हामी बढ्नु भनेको चाहिँ बाइबल धेरै पढ्नु भनेको होइन, धेरै प्रार्थना गर्नु भनेको होइन। मेरो यहाँ स्पिरिचुअल फिटनेस भनेर मेरो किताब आउँदैछ चाँडै नै, म त्यो कुरा त्यसमा गरेको छु। कतिपल्ट हाम्रोमा यो कन्सेप्ट छ कि म आत्मा बढ्ने भनेको चाहिँ न, आत्मा बढ्ने, हामी परमेश्वरमा दह्रो हुनु भनेको चाहिँ हामी सङ्कष्टमा हामी आशा देख्ने हुन्छौँ। आमेन। अनि सङ्कष्ट पछाडि हामी अझै परमेश्वरलाई भरोसा गर्ने हुन्छौँ। अब्राहम किन विश्वासको पिता भनिन्छ? आफ्नो छोरालाई छुरी हान्न सक्ने परमेश्वरमा भरोसा गरे, उसको त्यो सङ्कष्टबाट पनि ऊ जान सकी परमेश्वरमा भरोसा गरे। त्यस्तै यहुदा इस्करियोतको कुरा हामी गर्छौँ, त्यो पढ्छौँ वचनमा कि उसले सानो कुरामा परमेश्वरलाई भर्ना गर्न सकेन, उसले त्यस सिक्कामा येशूलाई बेची पठायो। जब सङ्कष्ट आवश्यकता पर्छ, जब सङ्कष्ट हुन्छ के गर्ने? सो हामीले, तपाईँले प्रिय, what trial in your life you are letting it go by letting it do nothing. तपाईँलाई केही गर्न नदिकन त्यो तपाईँको जीवनको समस्याहरू तपाईँले जान दिनुहुँदैछ। कुनै समस्यालाई तपाईँले परमेश्वरको क्लासरुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ तपाईँको जीवनमा। What trial in your life you may actually be, or life may actually be God's classroom. कस्तो कुनै समस्या छ जसमा चाहिँ तपाईँले केही कुरा सिक्न सक्ने, परमेश्वरलाई सिकाउन लगाउने ठाउँ बनाउन सक्नुहुन्छ त्यो समस्यामा। हाम्रो आशा चाहिँ परमेश्वरको प्रेमले जोगाएर राखेको छ। रोमी 5:5, 6, 7, 8 हामी देख्छौँ कि परमेश्वरको प्रेम चाहिँ यसैमा उहाँले देखाउनुहुन्छ कि हामी पापी छँदै उहाँले आफ्नो पुत्र हाम्रो लागि दिनुभयो, उहाँ हाम्रो लागि मर्नुभयो। कसरी जान्दछौँ त हामीले यो कुरालाई? कसरी जान्दछौँ हामीले हाम्रो आशाले हामीलाई निरुत्साहित बनाउँदैन त? पावलले भन्छन्, because God's love has already been proven. किनभने परमेश्वरको प्रेम चाहिँ अघि देखाइसक्नु भएको छ क्रुसमा येशूलाई टाँगेर। पवित्र आत्माले परमेश्वरको प्रेमलाई पक्का गर्नुहुन्छ हाम्रो जीवनमा। परमेश्वरको प्रेम चाहिँ अघि नै it has been confirmed that Jesus died on the cross. येशू क्रुसमा मरिसक्नुभयो भनेर। सो हामीले शङ्का गर्न सक्दैनौँ कि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। No, no, God died for you. Christ तपाईँ र मेरो लागि मर्नुभयो क्रुसमा। पावलले भन्छन् यहाँनिर परमेश्वरको प्रेम चाहिँ अब हाम्रो हृदयमा परमेश्वरले खनाइदिनु भएको छ। आमेन। रोमी 8:16 हेर्नुहोस् त तपाईँले, रोमी 8:16 पवित्र आत्माले हामीलाई गवाही दिन्छ हाम्रो हृदयमा। रोमी 8:16, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। The Spirit himself testifies with our spirit that we are children of God, God's children. ख्रीष्टको क्रुसले चाहिँ परमेश्वरको प्रेम हामीलाई देखाउँदछ। परमेश्वरले भन्नुहुन्छ म चाहिँ प्रेम गर्छु तिमीलाई, I love you. एउटा दुईटा एउटा क्लिप यस्तो छ जहाँ चाहिँ बिचमा पुलको आवश्यकता छ। ख्रीष्ट चाहिँ त्यो पुल बनिदिनु तपाईँ र मेरो लागि, दुश्मनको लागि। लडाइँमा दुईपट्टिबाट लडाइँ भइराखेको छ, एउटा त्यो ग्रेनेड, एउटा बोम, त्यहाँनिर बोममा चाहिँ गएर चाहिँ आफ्नो दुश्मनलाई बचाउनुको लागि चाहिँ एकजना आएर मरिदिन्छ। यूहन्नाको 15 अध्यायमा हेर्नु त, येशूले त्यही त गर्नुभयो। तपाईँ र म दुश्मनलाई बचाउनलाई आफै नै मर्नुभयो उहाँ। तपाईँ र म लडाइँमा जाँदैछौँ, तपाईँले मैले चाहिँ दुश्मनलाई भेटा, हामी त एउटा टिममा छौँ, अनि तपाईँले ला दुश्मन मर्छ भनेर आफैलाई ज्यान मारिदिनु भयो तपाईँले। यूहन्ना 15 अध्यायमा 15:13 येशूले भन्नुहुन्छ, हेर्नुहोस् ल, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। Greater love has no one than this, to lay down one's life for one's friend. अर्कोको लागि तपाईँ र मलाई त्यति धेरै प्रेम गर्नुभयो, तपाईँ र म मर्छौँ भनेर उहाँ आफै नै त्यो ग्रेनेडको अगाडि ग्रेनेडमा घोप्टी परिदिनु भयो, झडप्पै उहाँ मर्नुभयो, तर तपाईँ र मलाई बचाउनु भयो। बिली ग्रामले भन्नुहुन्छ, God proved his love on the cross when Christ hung and bled and died. It was God saying to the world, I love you. जब ख्रीष्ट चाहिँ क्रुसमा टाँगेर मर्नुभयो, रगत बगाउनुभयो, परमेश्वरले भन्दै गरेको कि म चाहिँ तिमीहरूलाई माया गर्छु। हाम्रो भविष्य चाहिँ परमेश्वरको कामको कारणले गर्दा सुरक्षित छ। त्यही भएर हामी आशामा रमाउन सक्छौँ। 9 देखि 9, 10, 11 पावलले यहाँनिर रोमीको पुस्तक रोमी 9, रोमी 5 अध्याय 9, 10, 11 पावलले भन्छन् कि यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ।
यसै उहाँद्वारा नै अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हाम्रो भविष्य सुरक्षित छ। किन भन्दाखेरि त्यो सुरक्षाको जिम्मा चाहिँ परमेश्वर स्वयं आफै लिनुभएको छ। Our future is secured by God's work. कति धेरै भन्ने कुरा तर्क पावलले प्रयोग गर्छन् यहाँनिर प्रिय। परमेश्वरले त्यति ठुलो काम गर्न सक्नुहुन्छ नि, सानो काम त पक्कै पनि गर्न सक्नुहुन्छ। यदि परमेश्वरले हामीलाई धर्मीकरण गर्नुहुन्छ भने, परमेश्वरले हामीलाई मेलमिलाप गराउनुहुन्छ भने, आफ्नो पुत्रलाई हाम्रो लागि मर्नलाई पठाउनुहुन्छ भने, त्यहाँदेखि पक्कै पनि हामी धर्मी बनेका छौँ। आमेन। हामी पक्कै पनि मेलमिलापमा आएका छौँ, पक्कै पनि हामी बचेका छौँ। फिलिपी 1:6 पावलले भन्छन्, He who began a good work in you will carry it to the completion. जसले असल काम सुरु गर्नुभयो उहाँले नै सिद्ध्याउनुहुन्छ। सो हाम्रो भविष्य सेक्युरिटी चाहिँ, सुरक्षा चाहिँ, सुरक्षित चाहिँ हाम्रो कारणले होइन, उहाँको कारणले हो। एउटा असल घर बनाउने मान्छेले, एउटा यो शिल्प के भने काठको घर बनाउने मान्छेले उसले ए त्यहाँ हल्ला भयो, त्यहाँनिर धुलो भयो, सामान ढिलो भयो, यताउता भनेर घर बनाउनु छोड्दैन, उसले घर बनाएरै छोड्छ। उसको हातको सिप हो त्यो। सो यो तुफान आदि तुफान भएर जाँदै गर्दा प्रिय, हामीले तिनवटा कुरामा ध्यान दिन सक्छौँ। हाम्रोमा शान्ति छ। पावलले भन्छन् हामीलाई धर्मीकरण बनाएको, हामीलाई जस्टिफिकेसन गरेको कारणले अब के भयो त हाम्रो जीवनभन्दा हामीमा शान्ति छ। हामी सङ्कष्टबाट जाँदछौँ, हामीमा पर्सिभरेन्स छ, हामी यो पक्रिराख्न सक्छौँ र अन्तिममा हामीमा आशा छ। मेरो भविष्य चाहिँ सेक्युर्ड छ। म सङ्कष्टबाट भएर जाँदा पनि म पक्रिराख्न सक्छु। किन भन्दाखेरि चाहिँ मलाई थाहा छ कि यो अहिलेको गइराखेको कुरामा आशा छ मलाई। योबाट परमेश्वरले चरित्र उत्पन्न गराउनुहुन्छ। आमेन। सो मण्डली, प्रभुको छोराछोरी हो, तपाईँलाई एउटा च्यालेन्ज यहाँबाट बन्द गर्दै गर्दाखेरि जब पनि तपाईँको जीवन चाहिँ एकदमै भारी गाह्रो परेर जान्छ, यो कुरा याद गर्नुहोस्। तपाईँले परमेश्वरसँग हाम्रो मिलापमा भएको कारणले गर्दा, हाम्रो परमेश्वरसँग हामी शान्तिमा भएको कारणले गर्दा हाम्रो विगत चाहिँ अब सेटल भएको छ, नर्मल भएको छ। अहिले हामी अब अनुग्रहमा छौँ। अनुग्रहले हामीलाई थामेर राखेको छ। सङ्कष्टले, दुःख कष्टले हामीमा एउटा चरित्र उत्पन्न गराउँछ भने हामीले थाहा गर्नुपर्छ। परमेश्वरको प्रेमले हाम्रो हृदयलाई सुरक्षित राख्छ भने हामीले यो कुरा याद गर्नुपर्छ। ख्रीष्टले सिद्ध्याएको कामले गर्दा हाम्रो भविष्य निश्चित छ भने हामीले बुझ्नुपर्छ। आमेन। परमेश्वरले मलाई धर्मी बनाएको कारणले म शान्ति साथ जिउन सक्छु। परमेश्वरले मलाई निर्माण गरिराखेको कारणले गर्दा अहिलेको दुःख कष्टहरू म सहन सक्छु। किनभने यो सङ्कष्टबाट भएर जाँदा पनि मलाई थाहा छ परमेश्वरले केही उद्देश्यले, God has a purpose in my life because God has promised me glory. परमेश्वरले महिमा प्रतिज्ञा गरेको कारणले गर्दा म भविष्यमा आशा सहित जान सक्छु, किनभने भविष्य चाहिँ ख्रीष्टको काममा रहेको छ। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस् प्रिय।